छौँ। त्यो कार्यक्रम सहुलियतपूर्ण कर्जासँग सम्बन्धित छन् र त्यसको विषयमा एउटा तालिम पनि हाम्रो यहाँ सम्पन्न भइसकेका छन् र जसमा अहिले एकछिन पछाडि हामी फेरि प्रमाणपत्र वितरण गर्न पनि गइरहेका छौँ। त्यसो भएको हुनाले मैले सर्वप्रथम यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई म राष्ट्रिय वाणिज्य बैङ्कको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यो तालिम कार्यक्रमले यहाँहरूले सिकेका जुन तालिममा दिएका सिपहरू छन् अथवा शिक्षाहरू छन्, जुन ढङ्गले यहाँहरू प्रशिक्षित हुनुभएको छ, त्यसले एउटा सार्थक रूपमा सहुलियतपूर्ण कर्जा उपभोग गर्ने सवालमा र सहुलियत कर्जा लिइसकेपछि पनि त्यसलाई सफलतापूर्वक सम्पन्न गर्ने कुरामा सफलता मिल्नेछ भन्ने कुरा पनि म आशा राख्दछु। अहिले जुन ढङ्गले हामीले मुलुकलाई अगाडि बढाइरहेका छौँ र मुलुकमा जुन हामी एउटा समृद्ध नेपाल र सुखी नेपालीको जुन सरकारले परिकल्पना गरेको छ र त्यस अन्तर्गत जनताको जीवनस्तर उठाउने र जनताको जीवनस्तरमा परिवर्तन गर्ने र अन्ततः मुलुकको समृद्धितर्फ अगाडि बढ्ने जुन हामी एउटा अभियानमा छौँ, त्यो अभियानको सिलसिलामा त्यसको कडीको रूपमा यो कर्जा कार्यक्रम आएको छ। र यो हाम्रो ब्याङ्क अथवा म जुन संस्थाको प्रतिनिधित्व गरिरहेको छु, यो ब्याङ्क सरकारको एकमात्र पूर्ण स्वामित्वको ब्याङ्क हो। त्यसले गर्दा स्वाभाविक रूपले यो ब्याङ्कले सरकारको जुन नीति कार्यक्रमहरू छन् अर्थात् सरकारले जुन बजेट र जुन योजनामा अगाडि सारेका उद्देश्यहरू छन्, त्यो उद्देश्यहरू परिपूर्ति गर्ने प्रमुख दायित्व र कर्तव्य पनि हाम्रो ब्याङ्कको रहेको छ। त्यसो भएको हुनाले के छ भने यो कार्यक्रममा हाम्रो अरू ब्याङ्कहरूको पनि छन्, तर हाम्रो ब्याङ्कको अझ विशेष खालको एउटा भूमिका हुनुपर्छ र छ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँलाई थाहै छ, कर्जा भनिसकेपछि एउटा निश्चित समयावधिको लागि एउटा कुनै उद्यम सञ्चालन गरेर दिइन्छ र त्यसमा समय सीमाभित्र हामीले त्यसका सावर र ब्याजहरू भुक्तान गर्छौँ। फेरि हामी परियोजनाहरू अगाडि बढाउँदाखेरि फेरि हामी थप कर्जाहरू लिन्छौँ, त्यसलाई पनि हामी त्यही ढङ्गले भुक्तानी गर्दै जान्छौँ। यसो गरेर हामी निरन्तर रूपमा कर्जाहरू लिइरहन्छौँ, तिरिरहन्छौँ र हाम्रो उद्यम जुन छ, उद्योगहरू छन् अथवा हाम्रो व्यापारहरू छन्, चाहे हाम्रो त्यो कृषिको होस् चाहे अन्य कुनै प्रकारको व्यापार होस्, त्यसलाई हामी निरन्तरता दिन्छौँ, त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। र यसले गर्दाखेरि के छ, कुनै पनि व्यक्तिहरूसँग तपाईँ चाहे जति नै ठुल्ठुलो उद्योगपति भन्नुहोस्, जति नै ठुलो व्यापारीहरू भन्नुहोस्, ती सबै उद्योगपति व्यापारीहरूले चलाएका व्यवसायहरू ती सबैमा सामान्यतया 70% चाहिँ ब्याङ्कको लोन हुन्छ र 30% मात्र के हुन्छ भने आफ्नो लगानी रहेको हुन्छ। त्यसले गर्दा ब्याङ्कको त्यस्तो खालको सपोर्ट नभइकन कुनै पनि उद्योग धन्दा व्यापारहरू सञ्चालन हुन सक्दैनन् भन्ने कुरा हामीले पहिलो कुराहरू म भन्न चाहन्छु। यो सबै प्रकारको कर्जाहरूमा मैले भनिरहेको छु, चाहे त्यो जति नै ठुलो अरबौँको कर्जाहरू हुन् अथवा करोडौँको कर्जाहरू हुन्, यी सबैमा यो नियमहरू लागू हुन्छ। तर यो कर्जामा हामीले के भनेको छौँ भन्दाखेरि सहुलियतपूर्ण भनेर चाहिँ अगाडि हाम्रो थपिएको छ, कर्जा मात्रै भनिएको छैन। यहाँहरूलाई दिने कर्जाको अगाडि एउटा विशेषण पनि छ। त्यो विशेषणमा के भनिएको छ भने सहुलियतपूर्ण कर्जा भनेर भनेको छ। त्यो सहुलियतपूर्ण कर्जा किन भनियो त, अथवा सहुलियतपूर्ण कर्जा भनेको के हो त, सरकारले सहुलियतपूर्ण कर्जा किन ल्याउनु पर्यो त भन्ने कुरा म राख्न चाहन्छु। सहुलियत भनिसकेपछि भने कन्सेसन होइन, सहुलियत दिने कुराहरू भयो। यसले गर्दा दुईटा तिनवटा यसको विशेषता छ। यो कर्जा जुन चाहिँ हामीले 7 प्रकारको कर्जाहरू यहाँ दिएको छ, कृषिसँग सम्बन्धित कृषि कर्जाहरू, महिलाहरूसँग सम्बन्धित महिला उद्यमशीलता कर्जाहरू, रोजगारसँग सम्बन्धित कर्जाहरू, त्यस्तै जसको हातमा प्रमाणपत्र छ तर त्यस्तो खालको के छ भने कुनै नोकरी छैन, कुनै व्यवसाय छैन, त्यस्तो हिसाबले गर्दाखेरि एउटा शैक्षिक स्वरोजगारको कार्यक्रमको कुराहरू, जसले उच्च शिक्षा अध्ययन गर्न चाहन्छन् र प्राविधिक विषयमा तोकिएका विषयहरू छन्, ती विषयमा उच्च शिक्षा अध्ययनको लागि आफूसँग चाहिँ जुन खालको पैसाहरू छैन भने उच्च शिक्षा अध्ययनको लागि अनि कार्यक्रमहरू, र त्यस्तै कोहीसँग परम्परागत सिपहरू जुन हाम्रो गाउँघरमा हिजो हामीले परापूर्व कालदेखि नै विभिन्न खालको के छ भने कामहरू उद्योग धन्दाहरू चलाइरहेका छन्, त्यसलाई निरन्तरता दिनको निमित्त अथवा त्यसलाई अझ अगाडि बढाउनको निमित्त, त्यसलाई आधुनिकीकरण गर्नको निमित्त त्यस्ता किसिमका परम्परागत सिपहरूलाई पनि प्रयोग गर्ने ढङ्गले कर्जाहरू गरेर यसरी 7 प्रकारको कर्जाहरू हामी दिइरहेको छौँ। जुन कर्जाहरू के छ भने कुनै 3 लाखको कर्जाहरू छन्, कुनै 5 लाखको कर्जाहरू छन्, 7 लाख कर्जा छन्, कुनै 10 लाखको कर्जाहरू छन्, 15 लाखसम्म कर्जाहरू छन्। अझै कृषिको ठुल्ठुलो परियोजनाहरूसम्म हामी 5 करोडसम्म जान सक्ने खालका प्रावधान रहेका छन्। यसरी विशेष त हामीले यो 15 लाखसम्मको जुन सहुलियतपूर्ण कर्जाहरू छन्, त्यो सहुलियतपूर्ण कर्जाहरूमा यसमा धितो चाहिँदैन अथवा हामीले घर जग्गाहरू होइन, यहाँ अघि पनि कर्जाको कुरा गर्दाखेरि जसको सम्पत्ति छ, घर जग्गाहरू छन्, उनीहरूले चाहिँ के छ भने कर्जाको पहुँचमा पुग्ने भयो र जोसँग चाहिँ के छ भनेदेखि सिप पनि छ र त्यो खालको ज्ञान पनि छ र त्यो खालको जोस पनि छ र उद्यमशीलता गर्न चाहन्छ, तर आफूसँग चाहिँ त्यस्तो घर जग्गाहरू कोलाट्रल अथवा सुरक्षित ब्याङ्कमा राख्न नसकेको कारणले गर्दाखेरि ती मानिसहरू के छ त ब्याङ्कसँग पुग्न सकेनन् अथवा ब्याङ्कको पहुँचमा पुगेनन् र ब्याङ्क त्यो ठाउँमा पुग्नुपर्छ भनेर सरकारले सहुलियतपूर्ण कर्जामा यो खालको के छ भने 15 लाखसम्मको कर्जाहरूलाई बिना धितोको कर्जाको रूपमा यसलाई परिभाषित गरेको छ। अहिले म उदाहरणको लागि म मेरो ब्याङ्कको भन्छु, अनि तपाईँहरू बुझ्नु होला। आधार दरमा जम्मा 2% मात्र प्रिमियम थप्न पाइन्छ। ब्याङ्कको आधार दरमा 2% मात्र प्रिमियम थप्न पाइन्छ र त्यसरी थपिएको प्रिमियम सहितको जोडलाई जोडिसकेपछि हुन आउने अङ्कलाई पुरुषहरूको हकमा सरकारले 5% अनुदान दिन्छ र महिलाहरूको हकमा 6% अनुदान दिने व्यवस्था गरिएको छ। र त्यस्तै यो कर्जामा के छ भने कर्जा सुरक्षण गर्ने व्यवस्था गरिएको छ। कर्जा सुरक्षण गर्ने लाग्ने 75% प्रिमियमको शुल्क पनि सरकारले चाहिँ तिर्दिने, सरकारबाट पाइने। त्यस्तै इन्सुरेन्सको प्रिमियममा पनि के छ भने सरकारको तर्फबाट चाहिँ तिर्दिएर थोरै मात्रै चाहिँ के छ भन्दा ऋण तिराउने भन्ने खालको प्रावधानहरू रहेको छ। यसले गर्दाखेरि धितोको विषयमा, ब्याजदरको विषयमा र इन्सुरेन्स गर्ने विषयमा, कर्जा सुरक्षण गर्ने विषयमा सबैतर्फ चाहिँ के छ भने सरकारले एउटा सहुलियतपूर्ण उयोहरू दिएको छ। अब त्यसो गर्दाखेरि तपाईँलाई एकदमै बुझ्ने भाषामा राष्ट्रिय वाणिज्य ब्याङ्कको भन्नुसाथ बुझ्ने भएको हुनाले तपाईँहरू अरू ब्याङ्कको पनि बुझ्न सक्नुहुन्छ। हाम्रो ब्याङ्कको अहिले आधार दर बेस रेट भनेको 6.60 हो र त्यसमा 2% प्रिमियम थप्न पाइन्छ भनेपछि 8.60 हो। 8.60मा चाहिँ महिलाहरूलाई सरकारले 6% चाहिँ अनुदान दिइसकेपछि महिलाहरूले खुद तिर्नुपर्ने 2.60 मात्रै हो। त्यस्तै पुरुषहरूको हकमा 5% सरकारले अनुदान दिइसकेपछि पुरुषहरूको हकमा तिर्न पर्ने 3.60 मात्रै हो। त्यसो भएको हुनाले 2.60 र 3.60मा कर्जा पाइने कुराहरू के हो त भन्दाखेरि अत्यन्त सहुलियतपूर्ण कर्जा हो। त्यसैले सहुलियतपूर्ण कर्जाको नाम राखिएको कारण चाहिँ यसमा यस्तो खालको के छ व्यवस्था चाहिँ सरकारबाट गरिएको छ र ब्याङ्कहरूबाट गरिएको छ। त्यसो भएको हुनाले के छ भने कुनै पनि उद्यमीहरूले कुनै पनि आफ्नो उद्योगहरू, परियोजनाहरू सजिलै सञ्चालन गर्न सक्ने स्थितिहरू रहन्छ अथवा उसलाई ब्याजको जुन भार छ त्यो भार चाहिँ एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि त्यो उद्योग के अरे सफल हुन सक्छ र त्यो उद्यमीले आफ्नो परियोजना अगाडि बढाउन सक्छ भन्ने अवधारणाबाट चाहिँ यो अगाडि बढाइएको छ। तर यति भए तापनि फेरि यो सम्बन्धमा थुप्रै गुनासाहरू छन्। तपाईँहरूको मनमा पनि जिज्ञासाहरू होला, गुनासाहरू होला। अनि यसमा के छन् भनेदेखि हामीले के छ भने भनेको बेलामा यो कर्जाहरू पाइरहेका छैनौँ, ब्याङ्कहरूले यो कर्जाहरू दिइरहेका छैनन्, विभिन्न प्रकारका झन्झटहरू छन्, होइन, विभिन्न खालका कुराहरू भनिन्छन् र त्यसले गर्दाखेरि हामीलाई ब्याङ्कहरूबाट फर्काइन्छन् अथवा हामीले फाइल बुझाए तापनि समयमा निर्णयहरू हुँदैनन् र त्यहाँ ढिलासुस्तीहरू हुन्छन् र एकदमै धेरै टाइमहरू लगाउँछन्। यसले गर्दाखेरि के छ भने यो कर्जाको जुन खालको मैले भनिरहेको छु अथवा कसैले भनिरहेको छ त्यो अनुसार भइरहेको छैन भन्ने खालको अनुभूतिहरू यहाँहरूलाई भएको हुनसक्छ। र त्यस्ता खालका धेरै गुनासोहरू होइन मलाई डाइरेक्ट पनि होइन, प्रत्यक्ष रूपमा पनि मौखिक वा लिखित रूपमा मलाई आएको छ। होइन, हिजो अस्ति मात्रै युवा परिषदको साथीहरूले मलाई टिपाउनु पनि भएको छ, तपाईँहरूको सम्बन्धमा यी गुनासाहरू छन्, यी कुराहरू छन् भन्ने कुरा। अर्थ मन्त्रालयबाट पनि अर्थ मन्त्रालयमा गएका गुनासाहरू पनि हामीलाई प्राप्त भएको छ, नेपाल राष्ट्र ब्याङ्कमा गएका गुनासाहरू पनि प्राप्त भएका छन्। ती गुनासाहरूमा के छ भने यो खालको यो अघि मैले भनेको 4-5 वटा कुराको गुनासाहरू छन् र मलाई यति नाफा हुन्छ र मलाई यति बचत हुन्छ भन्ने कुराको जुन विश्लेषण भनौँ, त्यो खालको हिसाब किताबहरू भनौँ, त्यो कुराहरू के छ भने गर्ने सिपको अभाव छ। यहाँनिर एउटा ठुलो ग्याप छ। त्यो ग्याप पुरा गर्नको निमित्त नै राष्ट्रिय युवा परिषद र हाम्रो ब्याङ्क लगायत अन्य ब्याङ्कहरूसँग पनि राष्ट्रिय युवा परिषदले एउटा चाहिँ सम्झौता गरेको छ, समझदारी गरेको छ।
ताकि राष्ट्रिय युवा परिषदले पनि के छ भने आफ्नो जुन खालको चाहिँ आफ्नो नेटवर्कहरू छ, आफ्नो जुन सञ्जालहरू छन्, त्यो सञ्जालहरू मार्फत जसरी अहिले यहाँ प्रशिक्षण कार्यक्रमहरू भइरहेको छन्, यस्तै प्रशिक्षण कार्यक्रम 77 जिल्लामा गर्ने र उहाँहरूले गरिसकेपछि होइन त्यसमा ब्याङ्कको मान्छेहरू पनि समावेश हुन्छ त विभिन्न मान्छेहरू त्यसको एक्सपर्ट विशेषज्ञ मान्छेहरूलाई समावेश गरेर तालिम दिने, तालिम दिइसकेपछि त्यो खालको उहाँहरूको सिफारिसमा ब्याङ्कमा पठाउने र ब्याङ्कले चाहिँ लोन दिने भन्ने खालको समझदारी हाम्रो भएको छ र त्यो कार्यक्रमहरू अहिले सुरुवात भइरहेको छ। यदि युवा परिषदले त्यो ढङ्गको प्रशिक्षणहरू गर्ने र त्यो ढङ्गको प्रशिक्षितहरू गरेर चाहिँ पठाउने र त्यो ढङ्गको परियोजना प्रस्तावहरू आउने र ब्याङ्कले पनि के चाहिँ त्यो ढङ्गले रेस्पोन्स गर्ने हो भने अघि मैले भनेका 4-5वटा जुन गुनासाहरू छन् त्यो गुनासोहरूको हामी समाधान गर्न सक्छौँ। र अहिले जुन ढङ्गले सरकारले पनि त्यो तथ्याङ्कहरू निकालिरहेका छन् त्यो तथ्याङ्कहरू हेर्दाखेरि टोटलमा ब्याङ्किङ क्षेत्रको टोटलमा म कुरा गरिरहेको छु, यो सहुलियतपूर्ण कर्जाको तथ्याङ्क त्यस्तो सन्तोषजनक छैन भन्ने नै छ। फेरि तपाईँले अहिले भर्खरै सरकारको मध्यावधि बजेटको समीक्षा यही हप्ता भएको छ, अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा कुरामा पनि भनिएको छ, यो सहुलियतपूर्ण कर्जाको जुन ढङ्गको भोल्युममा हुनुपर्ने, जुन ढङ्गको सङ्ख्यामा, जुन ढङ्गको आकारमा, जुन ढङ्गको परिणाममा हुनुपर्ने त्यो कुराहरू भएको छैन भन्ने एउटा निष्कर्ष पनि छ। त्यसले गर्दा सहुलियतपूर्ण कर्जालाई अझ हामीले कसरी सहजीकरण गर्ने, कसरी अगाडि बढाउने भन्ने ढङ्गले अझ बढी एक्सर्साइज गर्नुपर्ने कुराहरू बाँकी रहेको छ। जस्तो मेरै ब्याङ्कको मात्रै कुरा गर्ने हो भने हामीले अहिलेसम्म आजको दिनसम्ममा हामीले 1012 जनालाई हामीले सहुलियतपूर्ण कर्जा दिएको छौँ र त्यो रकम 95 करोड छ। र यो रकम भनेको अहिले टोटल अहिले मैले 27वटा ब्याङ्कको कुरा गरेँ, 26वटा ब्याङ्कको एकातर्फ राख्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क एक्लैको त्यत्रो भोल्युम छ। त्यसले गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि धेरै गर्यो, अझै योभन्दा धेरै गर्नुपर्छ र अझै धेरै गर्नुपर्ने स्कोपहरू पनि छन्। हामीसँग आवेदनको सङ्ख्याहरू चापहरू हेर्दाखेरि अझै ठुलो परिणाममा छन्। तर पनि हामी आफैले पनि के गरिरहेको छौँ भन्दाखेरि यो कार्यक्रम हाम्रो आफ्नो कार्यक्रम हो, सरकारको कार्यक्रम हो, सरकारको हामी ब्याङ्क हो र सरकारको कार्यक्रम अगाडि लाने हाम्रो दायित्व हो भन्ने कुरालाई हामीले बुझेर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र हामीले यो सङ्ग्राम गरिरहेका छौँ। त्यसो भएको हुनाले के छ भन्दाखेरि यो सहुलियतपूर्ण कर्जामा यो कुराहरू बुझ्नुपर्ने जरुरी छ। अनि अर्को एउटा खालको भ्रम छ, मलाई लाग्छ तपाईँहरू यहाँ प्रशिक्षण पनि लिइसकेको हुनाले त्यो भ्रम यहाँ नहोला, यहाँहरू स्पष्ट होला। तर आम रूपमा एउटा भ्रम पनि छ। त्यो भ्रम के हो भने यो सरकारले ल्याएको सहुलियतपूर्ण कर्जा हो, सरकारले यहाँ अनुदान दिएको छ, यो कर्जा जसरी पनि लिनुपर्छ, लिएर उद्यमी गरे पनि हुन्छ, नगरे पनि हुन्छ र यो भोलि सरकारले बिना गर्छ, यो तिर्नु पर्दैन भन्ने खालको एउटा खालको गलत मानसिकता पनि छ। तपाईँहरू यहाँ प्रशिक्षणमा भइसक्यो हुनाले यो मानसिकता छैन होला, तर यो के छ भने कतिपय ठाउँमा यो कुराहरू हामी देख्न सुन्न पाइन्छ होइन। त्यसले गर्दा जबरजस्त रूपमा खालि के छ भने एउटा एप्लिकेसनको भरमा, एक पानाको निवेदनको भरमा यो कर्जा पाउनुपर्छ, यो सरकारको कर्जा कार्यक्रमहरू तिमीहरू दिनुपर्छ भन्ने खालका के छ भने भनाइहरू, त्यो कुराहरू पनि सुनिन्छ। त्यसमा हाम्रो प्रश्न भनाइ छ। त्यो भनाइ भने के हो भनेदेखि यो कर्जा हो, खालि सहुलियतपूर्ण कर्जा हो र ब्याङ्कले दिने पैसा भनेको पनि जनताकै पैसा। हामीले अहिले पनि जुन 90-95 करोड रुपियाँ दिए भनिरहेको छौँ अथवा जति पनि हामी कर्जा दिइरहेको छौँ त्यो भनेको अर्को तर्फबाट पनि निक्षेपकर्ताहरू, डिपोजिटरहरू, तपाईँहरू जस्तै डिपोजिटरहरूले राखेको पैसा नै हामीले दिने हो। हामीले बुझ्नुपर्ने कुरा यो छ, डिपोजिटरले राखेको पैसा जुन हुन्छ त्यो हामीले अर्को हातबाट के छ भने कर्जाको रूपमा हामी दिन्छौँ। ब्याङ्कले गर्ने भनेको त्यही हो, एकातर्फबाट हामी डिपोजिट लिन्छौँ, अर्कोतर्फ हामी कर्जा दिन्छौँ। अनि डिपोजिटरले हामीलाई मागेको बखत तुरुन्त चेक पेस गरेर साथ हामीले within a minute, within a second हामीले पैसा फिर्ता गर्नुपर्छ, त्यो पनि ब्याज सहित। त्यसो भएको हुनाले यो कर्जा चाहिँ के छ भन्दाखेरि हामीले तिर्नुपर्ने कर्जा हो, खालि सहुलियतपूर्ण कर्जा मात्र हो भन्ने ढङ्गले हामीले एकदमै बुझ्न जरुरी छ। यदि त्यसरी बुझिएन, यो मिना हुने कर्जा हो भन्ने खाले ढङ्गले मात्रै बुझियो भने यो होइन। यसको मकसद त के हो? हाम्रो उत्पादन बढाउनु पर्यो, रोजगार बढाउनु पर्यो। जुन ढङ्गले यहाँका युवाहरू जुन ढङ्गले वैदेशिक रूपमा पलायन भइरहेका छन् त्यो पलायनलाई रोक्नु पर्यो। हाम्रो जमिनहरू बाँझो छ, त्यो बाँझो जमिनलाई हामीले उर्वर बनाउनु पर्यो, हामीले उत्पादन गर्नु पर्यो। हामी लाखौँ करोडौँ अरबौँ रुपियाँको हामी सागसब्जी, फलफुलहरू, दुग्धजन्य सामानहरू, मासुहरू लगायतका चिजहरू हामी विदेशबाट आयात गरिरहेका छौँ। त्यो आयातलाई हामीले रोक्नु पर्यो र त्यो हामीबाट जाने पैसाहरू चाहिँ स्वदेशमै रहनु पर्यो। त्यसो गरेर आर्थिक वृद्धि दर बढाउनु पर्यो र आर्थिक समृद्धितर्फ लाग्नु पर्यो भन्ने यो कार्यक्रमको मूल उद्देश्य हो। त्यसैले यो कार्यक्रमलाई यहाँले त्यसरी बुझ्नुभयो भनेदेखि मलाई लाग्छ ब्याङ्कहरूले अनि यो कार्यक्रममा हामी सधैँ तयार छौँ र यहाँले देखाएका जुन खालको गुनासाहरू छन् अथवा जुन खालको अब्सट्याकलहरू छन् त्यो कुराहरू हामी हटाउन तयार छौँ। जस्तै भर्खरै पनि के छ भनेदेखि यसको नियममा केही संशोधनहरू भएका छन्, जुन संशोधनहरू कारणले गर्दाखेरि अहिले यो कर्जाहरू धेरै सरल भएर गएका छन्। अहिले पनि यस्ता खालका कुनै समस्याहरू छन् भनेदेखि फेरि पनि हामी सरकारसँग, राष्ट्र ब्याङ्कसँग त्यो कुराहरू गरेर हामी त्यसको समाधान गर्न सक्छौँ। त्यसो भएको हुनाले यो कर्जा जुन हामीले सहुलियतपूर्ण कर्जाको कुरा गरिरहेका छौँ, साँच्चै नै यसले एउटा देशमा उद्यमशिल्ता विकास गर्ने र उत्पादन र रोजगार वृद्धि गर्ने र देशको आर्थिक समृद्ध जुन हामी परिकल्पना गरेका छौँ त्योतर्फ जाने एउटा बाटो हो भन्ने कुरा यहाँ म राख्न चाहन्छु।